आज चाहिँ हामी माउली घर आएको छौँ है, लोचनको माउली घर। के खान? लिची खानलाई आएको छौँ। मेरो छुना माइजूहरूलाई चाहिँ भेटेको थिएँ, आइहाल है सक्यो भन्नु भेटेँ कि साँच्चीकै। यो चाहिँ हाम्रो भागै जस्तो छ क्या, यस्तरी यहाँ फलिराखेको छ, पातलो पातलो भए पनि मजाले पाकेको छ। अनि हामी चाहिँ नि आइहालेको नि त हो लिची खानलाई, किनकि हाम्रो उमा पनि सक्यो। आँप झोला धाउँदा धाउँदा, तर यहाँनिर यता गाउँतिर अलि ढिलो पाक्छ जस्तो छ। टिपेर अब खाने। ओ I love you ओप्पा, यहाँ हेर्नु न। अन्त यहाँ मन्स्टरा त यहाँ छ है, कत्रो छ। यो के हो? मनी प्लान्ट नै हो? ए जङ्गलको त मन्स्टरा त होइन पो। कत्रो कत्रो पत्ता हौ। आँप पनि यहाँ फलेको छ। केटीहरूले पुरा अमिलो आँप चाहिँ ल्याउने भन्दै थिए। मुखबाट र रसिँदै होला। यहाँनिर आँप पनि छ है। अनि यहाँ पर अमिलो पनि छ, अमिलो पनि छ नि यता। मामाहरूको घरमा त मजाले भोगटे अमिलोहरू पनि फल्छ हौ, बोटै बोट छ। ड्रागन फ्रुट पनि छ। अनि होइन, लिची भन्दा पनि आँप चाहिँ ल्याउने भन्दै थियो होइन केटीहरूले। आँप टिप्नु है छ फलेको आँप। अनि मेरो लिची यहाँ टिपेको पनि ओप्पाले खाइदिइहाल्यो के। राम्रो यो त टिप्नु पर्यो। हजुर भेटिनँ भेटिनँ, ए भेटिहालेँ। आँप पनि आँप किराहरू परेको छ नि त, कस्तो राम्रो गुलियो मजाले फर्केको छ। मेरो छुना अरे हो अब तपाईँको माइजू होइन। अनि मेरो फुपू चाहिँ लोचनको मामाले बिहे गर्नुभएको हो नि त। माइजू लोचनको चाहिँ माइजू नै भयो, मेरो त फुपू नै हो, छुना नै हो। अनि तिम्रो फुपू चारो काट्नु हुँदैछ अरे। उसो तपाईँको माइजू होइन? के भएको होला? साँच्ची मजाले पाकेको रहेछ हौ नि। हेर्नु पनि बोट अनि रातो न रातो छ है, मजाले पाकेको छ। ऊ लिचीले ठेलेर अब टोइलेट पस्नु थाल्यो है एउटा मान्छे। अनि मजाले पाकेको छ हौ। झुप्पै झुप्पा खाउँ खाउँ लाग्यो मलाई त। खानुभन्दा पनि यहाँ खिच्नु हेर्नु पो मजा लाग्छ त यस्तोले। ओ my God, हेर त केटी हो कतिको फलेको छ एप्सी मुनि रे, यस्तो फलेको छ है एप्सी रे मुन्नी रे। ओ my God, oh my, यतासम्म ऊ परसम्म पो रहेछ त, पर परसम्म लिची थोडा छैन। अनि यताको यो बोट चाहिँ अस्ति सकिएछ क्या, यो बोट पनि छ त कत्रो ठुलो। यो बोटमा चाहिँ अस्ति सकिसकेछ। अनि यता पनि अस्ति सकिसकेछ। बेच्नु पनि हुन्छ कि के हो? बहिनीहरूलाई हिजो पठाइदिएको भन्नुहुँदै थियो छुनाले। छैन। यता चाहिँ यो भाग चाहिँ भनेपछि हाम्रो लागि राखिदिनु भएको जस्तो छ।
त्यो राम्रो चाहिँ नटिप्नु न, झुप्पै टिप्यो। हजुर। कमिला कत्रो कत्रो फेरि। मामा, हाम्रो भगिना मामाको घर है। मामाले युकेमा हुनुहुन्छ त। भान्जा भान्जी चाहिँ यहाँ तपाईँको घरमा आएर उता मोज गर्दैछ है। यहाँबाट माछा पनि थियो, माछा खाडीमा। ए, माछा त पाल्नु छोड्नु भएछ। छैन, यत्रो यत्रो माछा पहिला अस्ति पोहोरको साल थियो। त्यहाँ मुसा पो लडिरहेछ त। मुसा मुसा त्यहाँभित्र बसेर मरेछ। हो। यो फुल चाहिँ मलाई मन परेको छ। यो चाहिँ यो लगेर रोप्नु पर्ने छ, तर जान्दैन होला। नरिवल सुपारीको बोट यता छ। गफ गर्नुहुँदैछ है लोचन चाहिँ पर छुनाहरूसँग। हाम्रो बसन्ती उता छ। अब उता काइला मामाकोमा जानु छ अहिले एकछिन भरे। सर, हामी चाहिँ यता यो बाटो आएको है, यो बाटो आएको, यताबाट यता तलतिर मामै मामाहरू हुनुहुन्छ सबैजना। माउली घरमा आएर अब मेजमान खान थाल्यौँ है। दुःख छुनालाई। माउली घर आएर कस्तो लागिरहेछ हौ?
चेस भयो।
छोराले पनि म पनि जान्छु नि, उयो पापाको माउली घर जाने हामी भनेको, म पनि जान्छु नि भनेको थियो। अब स्कुल छुट्छ अनि तेरो माउली घर हो मेरो होइन भने बाउ छोरा बात हिजो। अँ, पछि लिएर आउँछु। अँ, दसैँमा जानुपर्छ भनेको, जान्छु कि जान्छु।
दसैँ त मनाउनु हुने सुन।
अँ, लिएर आउँछु नि। तेरो माउली घर होइन त मेरो भनेर बाउ छोरा।
हाम्रो सानो भाइ त पहिला त्यसो नि। अनि मेरो चाहिँ माउली घर, मेरो घर अब यहाँ हाम्रो घरदेखि माथिल्लो घरै छ नि त। अनि मम्मीको त यहीँ छ, मेरो त माथि। अब हाम्रो त खेसोङ खोपा होइन। अनि मेरो माउली त्यता छ, म जान्छु ल, म पनि जान्छु तपाईँको माउली घर पापा भन्दै भन्थ्यो। मम्मीको माउली घर त कस्तो यहीँ हो भनेर भन्नु।
पहिला हाम्रो पनि घर र माउली घर नजिकै कि, अनि अरूको चाहिँ टाढो माउली गएको त्यस्तो भन्थ्यो नि त। नजिक भएको हुनाले हामीलाई अब त्यो माउली घर जस्तो पनि नलाग्ने, घरै जस्तो टाढो भएको मनपर्ने कि पहिला सानोमा।
केटाकेटी हुँदा त त्यस्तै नै खोजिँदो रहेछ।
अब मौसमले पनि साथ दियो, नत्र हिजोसम्म नि कस्तो चर्केको घाम न।
यति
अहिले गुड डे भयो है हामीलाई।
दिउँसो नि हिँड्नु यस्तो अल्छी लाग्छ।
मोटी कति राम्रो अनुहार चाहिँ। मोटी भन्दा हेर्दै रहेछ।
होइन, यसलाई के नाम भन्छ?
ए।
ल।
मोटी अरे न। सुनाले त लिची टिपिराख्नु भएको रहेछ है क्या। आएर के चाहिँ अब भुँडीमा लाउनु हौ? Oh
हाम्रो चाहिँ पोहोर बोट हाँगाहरू सबै काटिदिएको, योपालि अलिक फलेन।
यो लिची चाहिँ कलमी काटिराख्नु कि के भन्छ रहेछ नि?
यसको यो माथिको फलेको चाहिँ पुरै भचाइदिनु पर्ने रहेछ। हाम्रो चाहिँ अलिक निकै डालै काटिदिएको त योपालि त पत्ता मात्रै पायो।
लिची पनि आयो त। कुन भुँडीमा लाउनु हौ यहाँ त? अनि पाँच छवटा भुँडी लिएर आउँदा मात्रै रहेछ। खान सक्दिनँ म त।
हिँडिजाने जाने भनेर हिँडेको होइन।
ठिकै छ त अब बिस्तारै लिनु न।
हिँड्नु भनेर। अब हेर्नु।
हामी पनि खाँदै बस्दैछौँ, अघि नै भात खायो, फेरि लिची त्यहाँ अलिअलि
खाना खाएकै घटेको छैन।
चमेराले उ गरेर त्यहाँदेखि अलिकति ढिला पारेको।
त्यहाँबाट खानु सुरु गर्नु भइसक्यो है।
फेरि सिमल
यता चाहिँ सरै चमेराले दुःख दिँदैछ।
चमेरा पल्केपछि त रत्तै।
सक्छ, त्यसले सकेर मात्रै छोड्छ नि।
त्यही भएर ए सक्नु भएछ, अब तपाईँको घुँडामा फेरि यो पनि लगाइदिनु। ल्याउन त नयाँ
अहिले चाहिँ हामी यहाँ काइला मामाको घरतिर लाग्यौँ है। काइला मामाकोमा चाहिँ फेरि यो भोगटे खतरा फल्छ है। पहिला हामी यहाँ 2 वर्ष अगाडि आएको थियौँ। वर्षमा एकचोटि पनि आउनु भ्याइँदैन क्या माउली घरमा चाहिँ। फेरि के गर्नु हुँदैछ, आइपुग्यौँ है। यता बिल्ली सुत्दैछ उता उता। म त टिप्दिनँ, मलाई डर लाग्यो रजनी बहिनीको घाउ देखेरै।
टोक्दो पो रहेछ।
रोटेले रोटेले।
यो त कत्रो कत्रो पत्ता।
त्यही त। आमा, बिस्तारो गर्नु। अनुहारमा ऊ कस्तो तिरी गएको नि। आमा, यसरी छिरी जाँदो रहेछ अनि हुन्छ।
पाक्दैछ पनि क्या हो?
होइन, त्यो अस्ति असिनाले भेटेको अरे।
असिनाले कुटेर होला।
भेटेको त्यो त पाकेको बेला भएको छ नि त अस्ति अन्तिमतिर मात्रै हुन्छ।
खाएर खाएर पेट असट भएर म त यहाँ ड्याममै सुत्नु मन लाग्दैछ। अब खानु पनि पुरा खाएको होइन। ड्रागन फ्रुट कति रोप्नु भएको छ मामाहरूले।
टोक्दो पो रहेछ त कम्ती।
टोक्दो पो रहेछ त। रातो रातो फेदमा नि पाक्न लागेको जस्तो देखिँदैछ त।
पाक्नु यो अहिले पाक्दैन। त्यो पाक्नु झर्छ।
आम्मामामा।
सबै कुटियो।
पुग्छ, धेरै भयो भने।
झर्छ सुना।
त्यो बिग्रेकोहरू झरेको नि।
आफै झर्दो रहेछ क्या।
बिग्रेको हो तिनीहरू चाहिँ, त्यो सबै अस्ति असिनाले कुटेपछि के बिग्रिन्छ।
यहाँ पनि छ।
त्यो बिग्रेको होला है के?
होइन, अहिले झरेको।
घिसियो। लिची बोकेर अब लाग्ने घरतिर होइन, अब अर्को मामाकोमा, साइला मामाकोमा जानु छ। यहाँ चाहिँ टिकटक बनाउनु थियो। कुहु कुहु गर्दैछ।
निस्किनै हुँदैन। बिहान चारो अनि दिउँसो बेलुकी पकाउनु पर्छ होइन।
यहाँ पनि फेरि आँप टिप्नु खानु है।
एउटा पोलिथिन ल्याइदिन्छु ल।
कुखुरा यता ल चुना। यहाँ अघाएर केही पस्नेवाला छैन पेटमा, बस्नु भन्नुहुँदैछ। अब भोलि पर्सि 2-3 दिन टाइम मिलाएर आउँदा मात्रै माउली घरमा। आँप टिप्दैछु मै आँप।
अब अलिक दिनमा चाहिँ पाक्छ होला हौ। यो यत्रो बोट मात्रै कि फलै फलेन। यो पनि अस्ति त्यो अलिअलि दबाई लाएर मात्रै अनि।
ऊ पर मामाको घरमा चाहिँ लौका झुन्डिराखेको छ, लौका।
उयो बाँसै भएन नि, छोटो भयो नि।
डह्रो पो हुँदो रहेछ त हौ, ज्वरो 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 ज्वरो। साइला मामाको घर पनि गएर आइयो। अब चाहिँ घर लाग्नु पर्ने हुन्छ। 4 बजिसक्यो जस्तो छ। अब लागौँ लागौँ।